यो नमस्कार, बिओबिएक्सआर हल्का फ्रिस्टाइलमा। मेरो बाउ आमाले मलाई पढायो, हुर्कायो, ठुलो बनायो। अहिलेसम्म मलाई जति दुःखहरू सबै कसरी झेल्नु पर्ने सबै कुरोहरू सिकायो। मैले बुझ्दै थिएँ, बिस्तारै भए पनि कुरोहरू सिक्दै थिएँ। अहिले म पढाइमा छु, घरदेखि धेरै टाढोमा छु, बसिरहेको छु कम्पनीमा काम गर्दै, कन्टेनरमा कोही बेला मेसिन चलाइ बस्दै, कोही बेला वासिङमा भाँडा माझ्दै, केही गर्नु यस्तै छ जिन्दगी। दुःख गर्नुपर्ने म्युजिकलाई सँगाली खोइ के केही भएको छैन। कुराहरू आफ्नो कहिले पनि हुँदैन। भाग्य निधारको मानेर कहिले पनि अघि बढिन्न। हातको रेखा हेरेर कहिले पनि अघि सरिन्न। त्यसैले म भन्छु, कर्महरू गर्दैछ, अघि बढ्छु। भाग्य नमान, हातको नमान, तैँले गरेको दुःखहरू पछि सुखमा बदलिन्छ। जहिले पनि दुःख सुखमा परिणत हुन्छ, तँलाई थाहा छ। हामी त सबै हामी एउटै हो। संसारमा मात्र नाटक गरिबसेको सबैलाई के थाहा यो कुरा के हो? मैले बोलेको सबैलाई व्यर्थ नै हो, मलाई थाहा छैन, मात्र डाउट हो। त्यसैले भनिदिइहालेँ, क्लियर भयो डाउट हो। त्यसैले म भन्दैछु कुराहरू जहिले पनि हावा होइन, म राम्रो भन्दैछु गर्नेलाई सुन्नेलाई, तर यहाँ गफै भन्नेलाई यो कुरा हो, अरू कसैलाई पनि कुरा नै हो। बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्ला, त्यसैले पनि खा मेरो भुत्ला भन्नु तँलाई गाह्रो थियो, त्यसैले पनि बाँच्न साह्रो थियो। दुःख गरी अघि बढी, दुःख गरी अघि बढी, हामी सबै एउटै हो, एउटै हामी संसारमा आएको हो। दुःख गरी तैँले पनि खाएको हो, त्यसै गरी मैले पनि खाएको हो। हामी सबैजना एउटै किरा जसो हो। फटेङ्ग्रा जेसुकै जुसुले पनि हुन सकिन्छ, तर मनको कुराहरू व्यर्थै हुन्छ। तर कसलाई के थाहा, यहाँ कुरा खेलिन्छ मनको भित्र। पैसाको लोभ, पैसाको पछि भाग्ने सबैजना थोक। यहाँ के भएको हेर न, सबैले छेर न, यो पैसाको पछि कहिले पनि नलाग न। यही।